हरेक वर्ष साउने संक्रान्तिमा बागलुङ निसी खोलाका युवा युवतीहरू बुकी पुगेर नाच्दै गाउँदै र तरुनीहरूले लिएको रोटी र रक्सी खाँदै फुल टिप्दै रमाउँछन्। अझ धेरै वर्ष पहिले त साउन 1 गते फुल टिप्ने मन परेको युवा युवतीसँग जङ्गलमै रात बिताएर भोलिपल्ट घर फर्किने चलन समेत थियो। रातभरि दोहोरी गीतसँग माया साटेका तरुनी तन्देरीहरूले भोलिपल्ट सबैको अगाडि आफ्नो जोडी लिएर दौडिने गर्थे। तर आजभोलि समयको परिवर्तनसँगै केही परिमार्जन भएको छ। अहिले थाम डाँडामा जम्मा भएर तरुनी तन्देरीलाई लेकबाट लिएको फुल लगाइदिने र नाचगान गर्ने र हात समातेर दौडिने गर्छन्। हात समाएर दौडिने संस्कृतिलाई स्थानीयले थाम खेल्ने भन्ने गरेका छन्। वर्षौंदेखि लोप हुँदै आएको यो थाम खेल अहिलेका नयाँ पुस्ताहरूले यसरी देखाउँदै आएका छन्।
दिनमा पनि दिन कुरिनमा कुरिन पनि लगाउने होला।
बेला यो बागलुङको यो निसी खोलामा यो फरक खालको यो संस्कृति हामीले देख्यौँ। यहाँ युवा युवती र बुढापाकाहरूले चाहिँ आफ्ना जोडीहरू लिएर चाहिँ दौडेको देखियो। खास यसको महत्त्व के हो? यो खास यो कुन संस्कार हो यस्तो?
यो जस्तै यो ठाउँलाई अहिले थाम भनिएको छ सर, होइन? त्यसकारण यो मैले थाहा पाउनुभन्दा पहिल्यैदेखि हाम्रो बाबुबाजे पालादेखि यस्तै चाहिँ थाम राम भनेर चाहिँ उहाँहरूले भनेको र यहाँ आएर यसरी खेलिराखेको हामीले देखेको हो। र यसको विशेषता भनेको के हो भन्दाखेरि हाम्रो साउने सङ्क्रान्ति दोस्रो चाहिँ महान चाड, होइन? त्यसमा हाम्रो पुर्खाहरूले चाहिँ नि अब यसमा कुल पितृहरूलाई चाहिँ पितृ थापेर आइसकेपछि तरुनी तन्देहरूले टिपेर आएको फुललाई एकअर्कामा सातासात र चाहिँ टिका लगाउने, अनि एकले अर्कालाई केटाले केटीलाई दिने र केटाले केटीलाई दिने, एक अर्कामा चाहिँ माया ममता बढाउने र सबैमा आज देख्नुभयो तपाईँहरूले वृद्ध वृद्धहरू पनि एक आपसमा हात समाएर हातेमालो गरेर चाहिँ दौडेको र तन्देरी तन्देरीहरू पनि हातेमालो गरेर डुगरेको, अझ केटाकेटीहरू पनि डुगरेको। यो चाहिँ के हो भन्दाखेरि हाम्रो एउटा खुसियाली साथासाथ यो थामराममा गएर चाहिँ अब यो साउने सङ्क्रान्ति मानेपछि बर्खाभरि आयो लामो होस्, हामी चाहिँ सबै बाँच्न पाऊँ र चाहिँ हामी अर्को हेउडासम्म भेट हुन पाऊँ भन्ने चाहिँ एउटा जनविश्वास रहेको र त्यसकारण यसलाई चाहिँ अहिले यो थामराम हामी पनि निरन्तर मान्दै आएका थियौँ। र हाम्रो चाहिँ जब 68 69बाट एउटा जनआन्दोलन के अरे चाहिँ जनयुद्धको कारणले प्रभाव पर्यो र यो हाम्रो चाहिँ थामराम मेला त्यहाँदेखि बिचमा छुट्न गयो र हामीले चाहिँ फेरि अहिले यो तेर्सो वार्षिक मनाइराखेका छौँ। 2080बाट निरन्तर गरेर रिग युवा क्लब मार्फत चाहिँ यसरी निरन्तर यो चाहिँ कला संस्कृतिलाई संरक्षण गर्नुपर्छ भनेर हामीहरू यसरी मानिराखेका छौँ र एक आपसमा माया साथासाथ सर यो चाहिँ हातेमालो गरेर समाएर चाहिँ डोहोर्ने चाहिँ यो खुसियाली हो।
अनि यहाँ यो तरुनी तन्देरीहरूले चाहिँ मनपर्ने मान्छेलाई यसरी सँगै हातमा राखेर दौडाउँदै गर्दा, यो फुलटिका लगाउँदै गर्दा यो भोलि चाहिँ उनीसँगै विवाह गर्नुपर्छ भन्ने खालको हो कि यत्तिकै माया साट साट मात्रै हो?
यो पहिला के हुन्थ्यो भन्दाखेरि विशुद्ध तरुनी र तन्देरी साइनो पर्ने मात्रै, साली भेनाहरू मात्रै धुरी जाने फुल टिप्ने चलन थियो। अहिले चाहिँ किन भन्दाखेरि हामीले यो संस्कार संस्कृति प्रकृतिलाई जोगाउनको लागि हामीले सबै चाहिँ अब त्यो धुरी जाने र फुल टिपेर आउने र अहिले त्यो खासै त्यसरी बिहा नै गर्नुपर्छ भन्ने त होइन। हामीले पुर्खाहरूले मानेको यो संस्कृति संस्कारलाई बचाउने भनेर मात्रै हो। आज चाहिँ त्यो खालको आज टिका लगाउँदैमा फुल दिँदैमा बिहा नै हुन्छ भन्ने होइन आज। किन भन्दा हिजो त अब किन भन्दाखेरि तन्देरीले तरुनीलाई चाहिँ नि अब दही घिउहरू दिने, दोरी, अब यो चाहिँ तपाईँको भेडाको उनबाट बुनेको दोरी दिने, केटीहरूले चाहिँ अब भेडाको उनबाट बुनेको काम्लो दिने, यस्तो चलन थियो। त्यतिखेर चाहिँ नि बिहा नै हुन्थ्यो, माया नै माया सुरुवात हुन्थ्यो र कतिपयको बिहा नभए पनि आफ्नो बिहा नहुँदासम्म त्यो माया रहन्थ्यो, ममता रहन्थ्यो। अहिले चाहिँ त्यस्तो आज टिका लगाउँदैमा अहिलेका केटाकेटीहरूले पहिलेको जस्तो बिहा गर्छन् भन्ने होइन सर। हाम्रो यो एउटा संस्कृति बचाउनुको लागि मात्रै हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।